नमस्कार। आज हामी अलिकति छलफल गरौँ है यो लोकसेवाको 2082को तयारीबारे।
नमस्ते।
त्यसमा पनि खास गरी एआई, मतलब कृत्रिम बुद्धिमत्ताले कसरी सहयोग पुर्याउँदैछ भन्ने विषयमा। हामीसँग एउटा दस्तावेज छ, Future of Government Jobs AI Loksewa 2082.pdf भन्ने। त्यसकै आधारमा कुरा गरौँ न।
ए हुन्छ, यो त अहिले निकै सान्दर्भिक विषय हो।
हो नि, नेपालमा लोकसेवाको आकर्षण त छँदैछ होइन, तर प्रतिस्पर्धा यति बढ्यो कि खै पुरानै तरिकाले मात्रै त अब गाह्रो होला जस्तो छ।
एक्ज्याक्टली। प्रविधिले त परीक्षाको प्रणाली मात्र होइन, तयारी गर्ने तरिका नै पुरै बदल्दैछ क्या।
त्यही त। अब यो एआईले चाहिँ ठ्याक्कै कसरी मद्दत गर्छ त तयारीमा? त्यो स्रोतमा केही उदाहरणहरू छन् कि?
छन् छन्, निकै रोचक कुराहरू छन् त्यसमा। जस्तो एउटा मुख्य फाइदा भनेको चाहिँ व्यक्तिगत अध्ययन योजना बनाउन सघाउने।
ए, त्यो कसरी?
कस्तो भने एआईले हाम्रो पढ्ने तरिका, कुन विषयमा बलियो, कुनमा कमजोर छ भनेर विश्लेषण गर्छ रे। अनि त्यही अनुसारको एउटा तालिका बनाइदिन्छ।
ओहो, त्यो त एकदमै राम्रो भयो। अनि अरू, जस्तो जानकारी खोज्न च्याट जीपीटी जस्ता कुराहरू नि?
हो, त्यो पनि। च्याटजिपिटी जस्ता टुल्सबाट चाहिँ कुनै विषयको जानकारी चाहियो वा त्यसको छोटो नोट बनाउनु पर्यो भने तुरन्तै पाउन सकिन्छ।
अँ अँ जानकारी छिटो पाइने भयो। अनि अभ्यासमा चाहिँ कसरी सघाउँछ, त्यो पनि महत्त्वपूर्ण होला नि।
हो, अभ्यासको लागि त झनै उपयोगी देखिन्छ, जस्तो पुराना प्रश्नपत्रहरूको विश्लेषण गर्ने।
त्यसले के फाइदा हुन्छ?
त्यसले प्रश्नको ढाँचा, कुन क्षेत्रबाट बढी सोध्छ भन्ने थाहा हुन्छ। अनि दैनिक जेके अभ्यास गर्न त अहिले एपहरू छँदैछन्।
ठिक हो।
र सबैभन्दा महत्त्वपूर्ण चाहिँ त्यो स्रोतले पनि जोड दिएको कुरा, नक्कली परीक्षा, मक टेस्टहरू।
मक टेस्ट त पहिले पनि दिन्थे नि। एआईले के फरक पार्यो त?
फरक के पार्यो भने एआईबाट सञ्चालित प्रणालीले परीक्षा दिने बित्तिकै विस्तृत प्रतिक्रिया दिन्छ। कहाँ गल्ती भयो, किन भयो, कुन क्षेत्रमा अझै सुधार गर्नुपर्छ, त्यो सबै।
ए, तुरन्तै प्रतिक्रिया, त्यो त साँच्चै ठूलो कुरा हो।
हो नि, कहाँ कमजोरी भयो भनेर तुरन्तै थाहा पाएपछि त सुधार्न सजिलो भयो नि त, होइन? सिकाइ प्रक्रिया नै छिटो हुन्छ यसले।
अँ, साँच्चै। लेखनमा पनि केही फाइदा छ कि? जस्तो लामो उत्तर लेख्दा, निबन्धहरूमा?
छ। समसामयिक विषयहरूलाई बुझ्न, त्यसको सार संक्षेप पाउन एआईले सघाउँछ। अनि लेख्दाखेरि भाषा कस्तो छ, वाक्य मिलेको छ कि छैन, तर्कहरू कसरी प्रस्तुत गर्ने, यस्तो कुरामा पनि सुझाव दिन सक्छ।
ए, भनेपछि भाषा सुधार्न पनि मद्दत गर्ने भयो?
हो, तर एउटा कुरा चाहिँ के भने एआईले सुझाव दिने हो, लेख्ने शैली सुधार्न मद्दत गर्ने हो, मौलिक विचार विश्लेषण त आफैले गर्नुपर्छ। त्यो चाहिँ बिर्सिनु भएन।
ठिक हो, ठिक हो। यो सबै सुन्दा त एआई त निकै शक्तिशाली रहेछ। तर कतै यसैमा मात्र भर पर्ने खतरा पो हुन्छ कि?
हो, यो एकदम महत्त्वपूर्ण प्रश्न हो। स्रोतले पनि यसबारे सचेत गराएको छ।
के भनेको छ त्यसमा?
कुरो के हो भने एआई एउटा एकदमै राम्रो सहयोगी हो, साधन हो, तर यो आफैमा सफलताको ग्यारेन्टी चाहिँ होइन। यसमा पुरै निर्भर हुँदा त हाम्रो आफ्नै सोच्ने क्षमता, समस्या समाधान गर्ने तरिका कमजोर हुन सक्छ नि।
हो त नि।
लेखन अभ्यास, समय व्यवस्थापन, परीक्षाको बेला तनाव व्यवस्थापन, यी सबै त मानवीय कुरा हुन्। यसमा त व्यक्तिगत प्रयास नै चाहिन्छ।
परीक्षा हलमा त एआई हुँदैन, होइन र?
कहाँ हुनु? त्यहाँ त आफ्नो दिमाग चलाउनु पर्यो। अवधारणा नै स्पष्ट छैन भने एआईले दिएको जानकारी मात्रले के गर्नु?
भनेपछि मुख्य कुरा चाहिँ मानवीय मेहनत र एआईको सही प्रयोग बीच एउटा सन्तुलन खोज्ने रहेछ।
बिल्कुल ठिक भन्नुभयो।
2082को लोकसेवाको लागि प्रविधिले दिएको यो अवसरलाई प्रयोग गर्ने, तर आफ्नो मौलिकता र प्रयासलाई चाहिँ केन्द्रमा राख्ने।
हो, एकदम। एआईलाई तयारीको साथी बनाउने हो, मालिक होइन। अनि यो लोकसेवा तयारीको कुरा मात्र पनि होइन है।
कसो?
यो त एउटा सङ्केत हो कि कसरी प्रविधिले हाम्रा परम्परागत क्षेत्रहरूमा पनि प्रवेश गर्दैछ। परिवर्तनलाई स्वीकारेर अघि बढ्नुपर्छ भन्ने कुरा हो यो।
अँ, त्यो त हो। आजको छलफलबाट के बुझियो भने एआईले तयारीलाई छिटो र व्यवस्थित बनाउन पक्कै सक्छ।
सक्छ।
तर यसले मान्छेको मेहनत र क्षमताको आवश्यकतालाई हटाउँदैन, बरु अझ महत्त्वपूर्ण बनाउँछ।
हो, अनि यसले एउटा गहिरो प्रश्न पनि उठाउँछ है।
कस्तो प्रश्न?
जब एआईले जानकारीहरू संक्षेप गर्ने, तथ्यहरू याद दिलाउने, यहाँसम्म कि उत्तर कसरी लेख्ने भनेर संरचना बनाउन समेत सघाउन सक्छ भने अब त्यो कुन चाहिँ यस्तो अद्वितीय मानवीय गुण होला? जस्तो कि गहन विश्लेषण गर्ने क्षमता, नैतिक दुविधा पर्दा सही निर्णय लिने खुबी वा व्यक्तिगत दृष्टिकोण र सहानुभूति। यस्ता गुणहरू परीक्षार्थीले परीक्षामा मात्र होइन, भोलि सरकारी सेवामा गएपछि झन् धेरै देखाउनु पर्ने हुन्छ कि?
हो नि, यो त सोच्नुपर्ने कुरा भयो। एआईले गर्न नसक्ने तर मान्छेका लागि झनै महत्त्वपूर्ण बन्ने गुणहरू के हुन् भनेर।
हो, त्यसमा विचार गर्न सकिन्छ।